भुन्टीलाई जग्गा जमिन नदिनको लागि जेरी र भूपेन्द्रले एउटा केटालाई प्रयोग गरेर त्यो केटालाई भुन्टीसँगको अँगालो मारेको भिडियो फोटोहरू खिचेर ल्याउनको लागि 5 लाख रुपियाँ दिएर त्यो केटालाई पठाएका थिए। तर त्यो केटा भुन्टीको बसेको घरमा पुग्दाखेरि ठुलो बङ्गलामा र चारैतिर सेक्युरिटी, सीसीटिभी, सीसी क्यामेराहरू राखेको घरमा त्यो केटा पुगेपछि त्यो केटाले अब म कसो गरौँ के गरौँ गरेर सोच्दाखेरि त्यो केटाले मोबाइलको क्यामेरा अन गरेर भुन्टीलाई त्यो घरमा मान्छेहरू बोलाइरहेका हुन्छन् र बोलाइसकिसकेपछि भुन्टी तल झर्छिन् र भुन्टी आउने बित्तिकै त्यो केटा बेहोस भएर ढल्न पुगेको जस्तो नाटक गरिरहेका हुन्छन् र मलाई उठाउनुहोस् न उठाउनुहोस् भनेर भनिरहेका हुन्छन्। तर त्यो केटालाई भुन्टीले नउठाएर छाता दिएर उठ्नको लागि भनिरहेका थिए र त्यही क्रममा ती र आँखामा समेत धुलो पसेर मेरो आँखाको धुलो निकालिदेऊ भनेर भनिरहेका थिए। तर भुन्टीले म निकाल्न सक्दिनँ, मैले नचिने नजानेको मान्छेलाई म कदापि यसरी छुन सक्दिनँ भनेर भुन्टीले भनिसकेपछि त्यो केटाले मलाई सहयोग गर न भर भन्दै भुन्टीलाई समाउने कोसिस गरिसकेपछि भुन्टीले आफ्नो दाजु टोक्लेलाई बोलाइसकिसकेपछि टोक्ले आएपछि टोक्लेले त्यो केटालाई लखेटी पठाउँछन्। आखिर त्यो केटा बिल काट्ने निहुँ बनाएर त्यो त्यहाँ घरमा आएका थिए। तर टोक्लेले राम्रोसँग कुरा बुझिसकेपछि त्यो केटा आफ्नो बहिनीलाई ललाइ फकाएर आफ्नो बहिनीलाई फसाउनको लागि आएको भनी टोक्लेले थाहा पाएपछि त्यो केटालाई लखेटी पठाएका थिए। र आखिर त्यो कुराहरू सबै म्याडमले थाहा पाइसकिसकेपछि सीसी क्यामेरा चेक गर्नुपर्छ र त्यो केटाले के गर्न खोजेको भनेर टोक्लेलाई भनिसकेपछि टोक्ले र म्याडम गएर सीसी क्यामेरा चेक गर्दाखेरि त्यो केटा भित्र छिरेको र त्यो मोबाइलको क्यामेरा अन गरेर मान्छेहरू बोलाउन लागिरहेको देखिसकेपछि टोक्ले म्याडमले भनिरहेकी हुन्छन्, अब यसलाई पुलिसमा निवेदन दिएर यसलाई पक्राउ पुर्जी जारी गर्नुपर्छ कि के गर्नुपर्छ भनेर टोक्लेसँग कुरा गरिरहेकी हुन्छन्। तर टोक्लेले त्यो कुराहरू त्यो मान्छेलाई पक्रिने कुरा टोक्लेले गरिरहेको हुँदैन। आखिर त्यो षड्यन्त्रपूर्वक जेरी र भूपेन्द्रले भुन्टीलाई जग्गा जमिन सम्पत्ति नदिनको लागि त्यो केटालाई प्रयोग गरिरहेका थिए र खालि डिभोर्स दिने मात्रै र जग्गा जमिन नदिने सरसल्लाहमा त्यो केटालाई पठाएका थिए। तर भुन्टी भने धेरै चलाक भइसकेकी छिन्। सोझी भए पनि जे जस्तो भए पनि आफ्नो म्याडमको घरमा अब म्याडमले भुन्टीलाई पढाएर धेरै शिक्षा हासिल गरेर राम्रो केटासँग बिहे गर्ने भनेर म्याडमको सानी आमाले भुन्टीलाई भनिरहेकी हुन्छन्। अब म्याडमले पढाउने कुरा भइरहेको छ, तिमी राम्रोसँग पढ र राम्रो शिक्षा हासिल गरिसकेपछि जोसुकैले पनि तिमी राम्रो शिक्षा हासिल गरेको राम्रो शिक्षित मान्छेसँग तिमी बिहे गर्न सक्छौ भनेर भनिरहेकी हुन्छन्। आखिर भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई भने छोड्न मन गरिरहेकी हुँदैनन्। मैले अब खालि उसको याद र सम्झनाले सताइरहन्छ, आमा म के गरौँ कसो गरौँ, म उसलाई बिर्सन सक्दिनँ भनेर भनिरहेकी हुन्छन्। र उता मितिनीले भने भाँड भैलो गरिरहेकी छिन्। उता गएर मैले त जग्गा जमिन नलिने भनेर सोचिरहेकी थिएँ, मैले डिभोर्स मात्रै दिने भनिरहेकी थिएँ। तर उता भूपेन्द्रले पनि भुन्टीलाई डिभोर्स नदिने निर्णय गरिरहेका हुन्छन् र म जग्गा जमिन सम्पत्ति पनि म केही दिँदिनँ भनेर भूपेन्द्रले पनि भनिरहेका हुन्छन् भनेर भूपेन्द्रको दाजु भुवनले भने तिम्रो श्रीमती भुन्टीलाई जसरी भए पनि उसको हक अधिकार जग्गा जमिन सम्पत्ति जे पाउनु पर्ने छ त्यो सम्पत्ति दिएर तिम्रो बाटो खुल्ला हुन्छ, त्यसलाई दिइपठाऊ र उसलाई पनि आफ्नो बाटो लगाइपठाऊ भनेर भनिरहँदा भूपेन्द्रले भनिरहेका हुन्छन्, म उसलाई जग्गा जमिन सम्पत्ति म केही पनि दिन सक्दिनँ र उसलाई डिभोर्स पनि म दिन्न भनेर भनिरहेकी हुन्छन्। हो दर्शकबिन, अब अर्को एपिसोडमा के भुन्टी र भूपेन्द्रको डिभोर्स भएको कुराहरू हामी हेर्नको लागि अर्को एपिसोड हामीले हेर्नुपर्ने नै हुन्छ। र भुवन र जेरीको अब के हुन्छ होला त? आखिर ती भुवन र जेरीले भने भूपेन्द्रको नाममा भएको सम्पत्ति आफ्नो नाममा बनाउने कोसिस गरिरहेका थिए भने अब त्यो सम्पत्ति अब के हुन्छ होला? र यता भूपेन्द्रले भुन्टीलाई पनि सम्पत्ति नदिने कुरा गरिरहेका छन् भने अब डिभोर्स पनि नदिने कुरा भइरहेको छ भने अब जेरीको हालत पनि के हुन्छ होला? र यता भुन्टीको दाजु टोक्ले र पूर्णिमाको सम्बन्ध पनि खटपट भइरहेको हुन्छ भने पूर्णिमाले टोक्लेलाई झुक्याएर आफ्नो बुवासँग पैसा मागेर ल्याएर मैले काम गरे बापत मेरो सेलरी मैले थापेर ल्याएकोले सामान लिएर आएकी हुँ र म अब घर बनाउने योजना गरिरहेका थिए।
तर त्यो टोक्लेले सबै थाहा पाइसकिसकेपछि टोक्ले पूर्णिमासँग रिसाइरहेका हुन्छन् भने अब त्यो कुरा सारा थाहा पाइसकिसकेपछि टोक्लेले घरबाट 12 बजी राति निकालेर पठाइदिएपछि पूर्णिमा आफ्नो बुवाकोमा पुग्छिन् र भनिरहेकी हुन्छन्, तपाईँको ज्वाइँले मलाई घरबाट निकालिदिए, त्यो हामीले कुरा गरेको सारा कुराहरू सबै थाहा पाएकी रहेछ, त्यसैले उसले मलाई घरबाट निकालिदिए बुवा भनेर भनिसकेपछि अब।